यदि तपाईँले सानो सानो बच्चाहरूलाई रोडमा लिएर हिँड्दै हुनुहुन्छ भने जहिले पनि तपाईँ बायाँ साइडबाट हिँड्नुहोस् र बायाँ हातले समात्नुहोस् के। त्यो रोडमा हिँड्दाखेरि बच्चालाई चाहिँ भित्तापट्टि हो, जुन साइड चाहिँ सेफ साइडपट्टि छ भित्तापट्टि, र आफू चाहिँ छेउपट्टिबाट हिँड्ने गर्नुहोस् के। अब तपाईँ त बुजुर्गी हुनुहुन्छ, थाहा छ, अब बच्चा त कहिलेकाहीँ तन्किने यताउता जाने अलिक चकचके स्वभावको हुन्छ नि त। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ गाडी आइरहेको बेलामा उताबाट केही कुराहरू स्पिडमा आइरहेको बेलामा बच्चा तन्किँदै भने त्यसले त्यो भेट्ने चान्स हुन्छ। म कतिपय बाटोमा हिँड्दाखेरि याद गर्छु, अभिभावकहरूले आफ्नो बच्चाहरूलाई चाहिँ रोडको साइडपट्टि राखिरहनु भएको हुन्छ, अलिक चाप भएको साइडपट्टि, आफू चाहिँ भित्तापट्टि साइडमा बसिरहनु भएको हुन्छ कि। त्यो गर्नु चाहिँ अलिकति गलत हो। कति सूचनाहरू, कति कुन धेरै माध्यमहरूबाट पनि यस्ता कुराहरू बेला बेलामा प्रसारित भइरहेको छ, भनिरहेको छ, तपाईँहरूले सुनि पनि रहनु भएको हुन्छ। तर त्यसलाई हामीले पालना चाहिँ गरेनौँ भनेदेखि त्यो कुराले चाहिँ भविष्यमा ठुलो दुर्घटना ल्याउन सक्छ कि। त्यही भएर बच्चाहरूलाई जहिले पनि आफू छेउपट्टि, रोडको साइडपट्टि अनि बच्चालाई चाहिँ भित्तापट्टि के, ऊ तन्किँदाखेरि पनि भित्तै साइडमा पुगोस् न, ऊ तन्किँदा त्यो गाडीहरू आइरहेको, गाडी कुदिरहेको ठाउँमा नपुगोस् न है। अब यो मैले त सानो मनमा लागेको कुरा भनेको हो। अबदेखि तपाईँले पनि आफ्नो दाजुभाइ दिदीबहिनी, आफ्नो बाबा मम्मी, आफ्नो सानो भाइ बहिनीलाई लिएर हिँड्दाखेरि त्यही भन्नुहोस् है। भाइ बहिनीहरूलाई लिएर हिँड्दा, सानो बच्चालाई लिएर हिँड्दाखेरि चाहिँ जहिले पनि सुरक्षित ठाउँपट्टि के, रोडपट्टि होइन, दायाँ बायाँपट्टि लिएर हिँड्नु पऱ्यो क्या। तपाईँ जाँदाखेरि पनि बायाँ, फर्किँदा पनि बायाँबाट फर्किने हो। बच्चालाई चाहिँ भित्तापट्टिबाट लिएर हिँड्नु भने अलिकति सुरक्षित हुन्छ क्या। यो चाहिँ सानो कुरा भनेको, जनहितमा जारी कुरा हो। धन्यवाद, मनमा लागेको कुरा बताएँ मैले।